र प्रभुलाई धेरै धन्यवाद भन्न चाहन्छु। सामुएल गुरुबा जस्तो प्रभुको डर र भयमा बस्ने र पास्टरलाई आदर गर्ने सम्मानित व्यक्तित्वको विषयमा यसरी केही कुरो बोल्ने प्रेरणा प्रभुले मलाई दिनुभएको छ। म प्रभुलाई धन्यवाद भन्न चाहन्छु। र म चाहिँ उहाँको लागि यो सरप्राइज होइन, किन भन्दाखेरि उहाँले आज जे देख्नुभएको छ त्यो त विशाल कामको एउटा अंश मात्र हो। किनकि उहाँले यस्तै महान काम हुन्छ भनेर प्रभुको र आफ्नो स्पिरिचुअल फादरको आदर गरेको कारण यो त सुरुवात मात्र हो। र म प्रभुलाई धन्यवाद भन्न चाहन्छु कि परमेश्वरले हामीलाई यो महान दिनमा यो साक्ष्यको लागि प्रभुले हामीलाई यहाँ ल्याउनु भएको छ। र सुरुमै यो इमोसनल इन्भाइरोमेन्टले हामीलाई एकछिन समातेको छ। 2018मा जब म सम्मेलनमा बोल्न जानुभन्दा अगाडि प्रभु येशू ख्रीष्ट मसँग बोल्नुभयो, जसरी यूहन्नाले येशूको लागि बाटो तयार पार्यो, आदरणीय गुरुबा सामुएल तामाङको लागि चाहिँ नेपाल देशमा बाटो तयार पार्नको लागि मैले तँलाई छानेको छु, छाने निश्चिन्त भएर मेरो छोराको लागि तन मन धन लगाएर बाटो तयार पार भन्ने प्रभु येशूले भनेपछि त्यस कारणले गर्दा प्रभुको आज्ञा पालन गरेर म त्यो सम्मेलनमा गुरुबाकोमा गएँ, वचन बोलेँ। र म प्रभुलाई धेरै धन्यवाद भन्न चाहन्छु। अहिले म सेवकाईमा भएको 25 वर्ष भयो। 25 वर्षमा मैले हजारौँ मानिसहरू भेट्ने शुभ अवसर पाएँ, तर त्यसमध्येमा अविस्मरणीय र उहाँको सम्बन्धको कारणले गर्दा प्रभुको नजिक पुर्याउने एकजना हजारौँ साथीमध्ये चाहिँ उहाँ एकजना हुनुहुन्छ। र म प्रभुलाई धेरै धन्यवाद भन्न चाहन्छु। र आज यो बर्थडेको पावन अवसरमा म तपाईँहरू सबजनालाई उत्साह दिन चाहन्छु। आज हामीले जे गरेका छौँ यो चाहिँ हाम्रो आइजिएमको इतिहासमा सबभन्दा बेस्ट काम गरेका छौँ। किन भन्दाखेरि चाहिँ म प्रभुको वचनबाट पढ्न चाहन्छु। परमेश्वरको वचन रोमी 13:7 भन्छ, तिमीले जे दिनुपर्छ सबै मानिसलाई देऊ। तिमीले जसलाई कर र महसुल तिर्नु परेको हुन्छ उसलाई तिर। आदर गर्नुपर्ने मानिसलाई आदर गर, सम्मान गर्नुपर्ने मानिसलाई सम्मान गर। प्रियहरू, म तपाईँहरू सबजनालाई बिन्ती गर्न चाहन्छु, येशू ख्रीष्टको सर्वोत्कृष्ट नमुना र मोडल यदि नेपाली भाषित जगतमा कसैले त्यो नमुना पछ्याएको छ भने त्यो नमुना चाहिँ आइजिएम र आदरणीय धर्मगुरु सामुएल तामाङ गुरुबाले मात्र पछ्याउनु भएको छ। त्यो यदि सेवकाई गर्ने क्रममा यस्तै कल्चर मैले आजभन्दा 25 वर्ष अगाडि सिकेको भए म धेरै माथि जान सक्थेँ। मेरा पनि असल पक्षहरू छन्, ती असल पक्षद्वारा म उहाँलाई घचार्ने काम गर्छु। उहाँसँग भएको असल पक्ष मैले सिकेर म अगाडि बढिरहेको छु र उहाँबाट मैले सिकेका कुराहरूमध्ये एउटा भनेको चाहिँ अनर। अनर भन्ने कल्चर बाइबलको मुटु हो। अब म तपाईँलाई आज एक दुईवटा कुरो बताएर एकदमै उत्साहित बनाउन चाहन्छु। सामुएल गुरुबाले जे कल्चर यहाँ इस्टाब्लिस गर्नुभएको छ यो चाहिँ बाइबलको सर्वोत्कृष्ट मोडलमा पर्छ। यो मुटु भएको कारणले गर्दा यो मुटुलाई तपाईँले कहिले पनि नछोड्नुहोला। र नेपाली इतिहासमा अर्को कुरो पनि बताउन चाहन्छु, म नेपालकै सर्वोत्कृष्ट धर्मगुरु पास्टर रोबर्ट कार्ता गुरुबालाई 5 महिना अगाडि हामी दाजुभाइ भेट्न गयौँ। उहाँ मेरो स्पिरिचुअल फादरै हो, तर मैले आजको दिनसम्म पचासौँ हजार रुपियाँ पैसा लिएर गएर मैले मेरो धर्मगुरुलाई कहिले पनि आदर गरेको थिइनँ। मैले उहाँबाटै सिकेँ। जब मैले मेरो धर्मगुरुलाई आदर गर्न सिकेँ, मैले करोडौँ पैसा कमाउँदाखेरि पनि मैले कहिले आफ्नो लाइफस्टाइल, आफ्नो जीवन स्तर सुधार्न सकिनँ। तर जब मैले धर्मगुरुलाई आदर गरेर आएँ, मैले 75 लाखको ब्रान्ड न्यू गाडी एकैछिनमा किन्न सकेँ। त्यसपछि आएर फेरि भन्न चाहन्छु, बाइबलले भन्छ आदर गर्नुपर्नेलाई आदर गर र सम्मान गर्नुपर्ने मानिसलाई सम्मान गर। प्रियहरू, तीनवटा सम्बन्ध छ जसलाई आदर गरे पनि हुन्छ, नगरे पनि हुन्छ। त्यो भनेको साथीसँगको सम्बन्ध आदर गरे पनि हुन्छ, नगरे पनि हुन्छ। 30 वर्ष अगाडिको मेरो साथी अस्ति मलाई भेट्न आयो, चर्चमा उहाँ आउनुभयो। उहाँले त मलाई लाउरे के छ लाउरे ठिक छस्, वरिष्ठ पत्रकार। अनि मैले उहाँलाई भने, सर हजुर आउनुहोस् न। उसले भने, के तैँले मलाई के अरे तपाईँ भनेको भन्दा म त छक्कै परेँ। म त 30 वर्ष अगाडि उहाँले मलाई देख्नु भएको, 30 वर्ष पछाडि त म त कहाँ पुगिसकेँ त। त्यस कारणले प्रियहरू, म तपाईँलाई बिन्ती गर्न चाहन्छु, बाइबलले भन्छ साथीलाई आदर गरे पनि हुन्छ, नगरे पनि हुन्छ। कलिग्सलाई पनि आदर गरे पनि हुन्छ, नगरे पनि हुन्छ। सहपाठीलाई आदर गरे पनि हुन्छ, नगरे पनि हुन्छ। तर बाइबल अनुसार 5वटा सम्बन्ध छ। यदि त्यो सम्बन्धमा हामीले आदर गरेनौँ भने त्यहाँ कहिले पनि आश्चर्य कर्म हुन सक्दैन। त्यसमध्येको पहिलो आदर भनेको चाहिँ हामीले परमेश्वर पिता, परमेश्वर पुत्र, परमेश्वर पवित्र आत्मालाई आदर गर्ने पनि हुन्छ। दोस्रो हामीले गर्ने आदर भनेको हाम्रो आमा बुवा। केही समय अगाडि सामुएल गुरुबा र म पूर्वको यात्रामा जाँदै थियौँ। म उहाँको घरमा 5 बजे लिन गएँ, तर 5 बजे उहाँको आमाले उठेर ढोका खोलेर सामुएल राम्रोसँग जाऊ। हो, त्यो आदर देख्दाखेरि म अचम्मित भएँ। त्यो सिकिसकेपछि मेरो बुवालाई पहिलो पटक मेरो बुवालाई म जहिले पनि मेरो पास्टर बुवा भनेर बोलाउँथेँ, तर 2 हप्ता अगाडि सामुएल गुरुबाको आमाको त्यो जीवन देखेर मैले पहिलो पटक चर्चमा बुवालाई पास्टर भनेर आदर गरेर भेटी टक्राएँ। त्यसपछि आएर तेस्रो हामीले आदर गर्नै पर्ने तेस्रो सम्बन्ध भनेको चाहिँ पास्टर, अगमवक्ता, प्रेरित। अनि त्यसपछि आएर चौथो भनेको चाहिँ हामीले काम गर्ने ठाउँको हाम्रो हाकिमलाई आदर गर्ने पनि हुन्छ। अनि चौथो, के बाइबलमा प्रजातन्त्र छैन दिदीबहिनीहरू? बाइबल अनुसार पाँचौँ आदर भनेको चाहिँ श्रीमानलाई आदर गर्ने पनि हुन्छ। अनि म तपाईँलाई बिन्ती गर्न चाहन्छु, सामुएल गुरुबाले यी कुराहरूमा बाइबलले नमुना देखाउनु भएको छ र आज उहाँलाई जुन सम्मान र आदर गर्दैछौँ यो चाहिँ बाइबल अनुसार हामी गर्दैछौँ। र म तपाईँहरू सबजनालाई बिन्ती गर्न चाहन्छु, यो कल्चर आइजिएमबाट नहटोस्, यो कल्चर हाम्रो मण्डलीबाट नहटोस्। यो चाहिँ बाइबलको महान कल्चरभित्र छ। अब म तपाईँलाई बिन्ती गर्न चाहन्छु, के आदर यति महत्त्वपूर्ण छ? बाइबलमा आदर यति महत्त्वपूर्ण छ भन्ने कुरोको उदाहरण म प्रभु यीशु ख्रीष्टको एउटा घटनाबाट बताउन चाहन्छु। प्रभु यीशु ख्रीष्ट आफ्नै जन्मभूमिमा जानुभयो अनि त्यहाँ लेखिएको छ उहाँले केही पीडितलाई बाहेक अरू केही ठुलो काम गर्न सक्नु भएन। प्रभुले सबै ठाउँमा ठुल्ठुलो आश्चर्य कर्म गर्नुभयो, तर आफ्नै गाउँमा आइसकेपछि चाहिँ उहाँले त्यो आश्चर्य कर्म गर्न सक्नु भएन। कारण यीशु त्यो ठाउँमा आइसकेपछि मानिसहरूले त्यहाँ यीशुलाई सिकर्मीको रूपमा चिने।
येशूलाई मरियमको छोराको रूपमा चिने, येशूलाई 5वटा दाजुभाइ मध्येको एउटा भाइको रूपमा चिने। मानिसहरूले येशूलाई स्वीकार त गरे, उनीहरूले भने मरियम, याकुब, योसेफ, यहूदा र सिमोनको भाइ हो, सिकर्मीको रूपमा चिने, सिमोनको भाइको रूपमा चिने, तर त्यहाँ यीशुलाई मसीहको रूपमा चिनेनन्। अनि प्रियहरू, हाम्रो धर्मगुरुलाई हामीले सामुएल गुरुबाको नाममा चिन्छौँ होला, मोटिभेसनल स्पिकरको नाममा चिन्छौँ होला, आत्मिक पिताको नाममा चिन्छौँ होला, तर यदि हामीले त्यहाँ आदर गरेनौँ भने त्यहाँ आश्चर्य कर्म हुन सक्दैन। अनरको पहिलो लेभल भनेको जहिले पनि रिकग्निसन हो। अनि आज प्रभुलाई धन्यवाद भन्न चाहन्छु, हामीले गुरुबालाई रिकग्नाइज गर्यौँ। अनि आदर भन्ने कुरा चाहिँ भन्ने कुरा होइन, यो चाहिँ गर्ने कुरा हो। यो जहिले पनि हृदयबाट सुरु हुन्छ। आज मान्छेले आदरको विषयमा भन्छ, आदर भन्ने कुरा चाहिँ भन्ने कुरा होइन, गर्ने कुरा हो। यो हृदयबाट सुरु हुन्छ। 25 वर्ष अगाडि मैले आदरको विषयमा भन्दै भन्दै गरेँ, तर कहिले गरिनँ। जब सामुएल गुरुबालाई मैले चिनेँ, मेरो पास्टर रोबर्ट कार्दक गुरुबा कहाँ गएर मैले भेटी मात्रै लिएर गइनँ, मलाई चाहिँ प्रभुले सरी नै भन्नुभयो, मैले सरी पत्र नै लेखेर गएँ। मैले के गल्ती गरेको थिएँ म त्यो पनि बताउन चाहन्छु। म त्यो चर्च छोड्ने बेलामा मैले राजीनामा चाहिँ भेटी र दशांश हाल्ने डालोमा हाल्थेँ। त्यो दशांश गर्ने मान्छे चाहिँ मोटो देखेर सोचेको थियो होला कि निकै ठुलो रकम आयो भनेर, तर त्यत्रो धर्मगुरु जसले मलाई सिकाउनु भयो उहाँको लागि मैले त्यो राजीनामा पत्र चाहिँ त्यहाँ हाल्नुपर्ने थिएन। प्रभुसँग मैले क्षमा मागेँ, सामुएल गुरुबा, तपाईँ मेरो यीशु पछिको दोस्रो मेन्टर हुनुहुन्छ अनरको विषयमा। अनि त्यसपछि मेरो जीवनमा अद्भुत अद्भुत आश्चर्य कर्म मेरो जीवनमा मैले महसुस गर्न पाएको छु। र म तपाईँलाई बिन्ती गर्न चाहन्छु, तपाईँले हेर्नुहोस्, आज म 25 वर्षको सेवकाईमा मेरो चर्चमा मामा भन्ने मान्छे धेरै छन्, अङ्कल भन्ने मान्छे धेरै छन्। हेर्नुहोस् त, सामुएल गुरुबाको सम्बन्धले गर्दाखेरि मेरो चर्चमा मामा काका सबै शब्दहरू क्यान्सल गरेँ। किनकि जबसम्म मलाई मान्छेले दाईको रूपमा हेर्छ, उसले घरको विषयमा मात्र जानकारी पाउँछ, अङ्कलको रूपमा हेर्छ आन्टीको विषयमा जानकारी पाउँछ, जब पास्टरको रूपमा हेर्छ त्यहाँ आश्चर्य कर्म हुन्छ। किनकि बाइबल भन्छ, आदर गर्नु पर्नेलाई आदर गर, सम्मान गर्नु पर्नेलाई सम्मान गर। अनि प्रियहरू, म तपाईँलाई बिन्ती चाहन्छु, अधिकारले त्यहाँ मात्र काम गर्छ जहाँ आदर हुन्छ। तपाईँ स्पिरिचुअल अथोरिटी फङ्सन भएको देख्न चाहनुहुन्छ भने त्यहाँ चाहिँ आदर हुनुपर्ने हुन्छ। अब म तपाईँलाई बिन्ती गर्न चाहन्छु, मेरो भाइ जसले मेरो गाडी चलाउँछ, मेरो छोरा सामुएल गुरुबासँग अस्ति 8 घन्टा गाडी चलाएर गुरुबालाई काठमाडौँमा ल्याइसकेपछि यो बाबुले मलाई मामा भन्थ्यो। सामुएल गुरुबालाई भेटेर आइसकेपछि त अहिले मलाई म मामा भन्दिनँ। मैले भने किन भन्दाखेरि सामुएल गुरुबालाई धरानमा आदर गरेको देख्दाखेरि मेरो पास्टरलाई अब म मामा भन्दिनँ भनेर अहिले मलाई गुरुबा भनेर गाडीको ढोका खोलेर ब्याग बोकेर गरेको आदर, औ आज उहाँले मलाई ढोक्छ। आज म अचम्म लागेको, उहाँको दिदीले मलाई ढोक्छ, अचम्म लागेको। प्रियहरू हेर्नु, मैले 15 वर्ष सिकाउन नसकेको कुरो एकजना असल मान्छेको सङ्गत गर्दाखेरि त्यति ठुलो ब्रेक थ्रु हुन्छ। अनि म तपाईँलाई बिन्ती गर्न चाहन्छु, मैले यो किन रिमाइन्ड गरेको भन्दाखेरि हामी धेरैचोटि मोडर्नले कुरा गर्दाखेरि गुदी बिर्सिन्छौँ। हामी जतिसुकै मोडर्नाइजेसनमा गए तापनि अङ्ग्रेजी भन्छ फर्स्ट थिङ फर्स्ट, यो मुटु चाहिँ छोड्नु हुँदैन। डक्ट्रिनमा डेन्ट पेन्ट गर्न सकिन्छ, चर्चमा डेन्ट पेन्ट गर्न सकिन्छ, फेसनमा डेन्ट पेन्ट गर्न सकिन्छ, तर मुटुमा डेन्ट पेन्ट गर्न सकिँदैन। म अरू कुरामा चाहिँ गुरुबालाई भन्दिनँ, यदि यो अनर कल्चर हरायो भने चाहिँ सामुएल गुरुबा मुटु मुटु भनेर चाहिँ सम्झाइरहन्छु।
किन भन्दाखेरि प्रभु यीशुलाई मनपर्ने सबभन्दा बेस्ट कल्चर चाहिँ बाइबलमा छ। अब म तपाईँलाई भन्न चाहन्छु, बाइबलमा यो घटना लामो छ, छोटो गरेर बन्द गर्न चाहन्छु। प्रियहरू, म तपाईँलाई याद दिलाउन चाहन्छु, प्रभु यीशु ख्रिस्ट किन मार्था, मरियम, लाजरससँग मात्र जानुहुन्थ्यो, अरू ठाउँ पनि जान सक्नुहुन्थ्यो, किन? प्रियहरू, अब म तपाईँलाई याद दिलाउन चाहन्छु, नेपालको मिनिस्ट्री मोडल आजदेखि चेन्ज हुनुपर्छ। प्रभु यीशु ख्रिस्ट चाहिँ कहिले पनि आवश्यकता भएको ठाउँमा जानु भएन, आदर भएको ठाउँमा जानुभयो। यदि हामी झुल लिएर, खाना लिएर, मोजा लिएर सेवकाई गरिरह्यौँ भने प्रियहरू, आवश्यकता निड बेस्ड मिनिस्ट्री हुन्छ, तर अनर बेस्ड मिनिस्ट्री हुँदैन। यीशु ख्रिस्ट कहिले पनि आवश्यकता भएको ठाउँमा जानु भएन, खालि आदर भएको ठाउँमा जानुभयो। किन यीशुलाई त्यहाँ प्रेम गरिन्थ्यो, यीशुलाई त्यहाँ एक्सेप्ट गरिन्थ्यो, अनि यीशुलाई त्यहाँ अनर गरिन्थ्यो। अनि त्यस कारणले यीशु ख्रिस्ट त्यहाँ गइराख्नुभयो। हामी त सेवकाई त अहिले आदर नगरेको ठाउँमा जान्छौँ, आवश्यकता। त्यस कारणले हेर्नु त, आज हाम्रो चर्चहरूमा तपाईँको चाहिँ बिरामीहरू निको हुँदैन, अस्पतालमा गएर उही अभिषेक तेल लाउने मात्र हो। अहिले म आज भन्दै थिएँ, खालि नयाँ नयाँ विश्वासीहरू मात्र निको हुन्छ, पुरानो थोत्रो गाडीहरू जो छ नि 20 वर्ष, अहिले चर्चमा सबभन्दा धेरै बिरामी भनेकै त्यो क्रिस्चियन भएर 15-20 वर्ष भएको, डायबिटिक्सको त कुरै नगरौँ, सुगर प्रेसरको त कुरै नगरौँ। म अहिले भर्खर दमकबाट फर्केर आएको, मैले त्यहाँ सोधेँ हजुरलाई के हुन्छ भन्दा चाहिँ मलाई चरक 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 चरक, किन चरक चरक भयो, किन निको नभएको? अहिले मैले पत्ता लगाएँ, जहाँ आदर छैन त्यो आदर गर्ने मान्छेले अगमवक्तालाई विश्वास गर्दैन, अनि विश्वास नगरिसकेपछि उसले बोलेको वचनले कहिले पनि काम गर्दैन। वचनले काम गर्नलाई वचन बोल्ने म्यासेन्जरलाई जहिले पनि आदर गर्छ। म्यासेज जतिसुकै शक्तिशाली भए पनि म्यासेन्जरलाई आदर नभएसम्म म्यासेजले काम गर्दैन। अब भन्न चाहन्छु, चर्च त्यही हो, वचन त्यही हो, समय त्यही हो, साउन्ड सिस्टम त्यही हो, बोल्ने तरिका त्यही हो। एउटालाई फ्याट्टै निको पार्छ, अरूलाई चरक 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 त भइरहन्छ। कारण के त भन्दाखेरि त्यो चरक चरक हुनेले चाहिँ आफ्नो पास्टर अगमवक्तालाई आदर गर्दैन। मेरो चर्चमा अलिकति वचन भयो, बुढोले कति लामो बोल्यो, बुढोले कति लामो भइहाल्छ। अब हामी अगमवक्तालाई बुढा बुढी त्यति ल्याइदिइसकेपछि कसरी काम गर्छ? त्यस कारणले यो 41 वर्षको बर्थडे 42 वर्षमा अझ आदर योग्य हुन सकोस्। अनि यो हामीले 5 स्टारमा गरेका छौँ। प्रियहरू, प्रार्थना गरौँ अबको 5 वर्षको बर्थडे दिल्लीमा गर्न सकौँ, अबको 5 वर्षको बर्थडे सिङ्गापुरमा गर्न सकौँ। प्रियहरू, यो आदर घटेर नजाओस्। र म धेरै कुरो बताउन सक्छु आदरको विषयमा, किनकि म 1 महिनादेखि खालि आदरको विषय मात्र अध्ययन गरिरहेको छु। अब बाइबलमा दुईटा मात्र स्त्रीको नाममा च्याप्टर छ। बाइबलमा छ नि, स्त्रीको नाममा, छोरी मान्छेको नाममा दुईटा च्याप्टर छ, एस्तर र रुथ। एस्तर र रुथलाई बाइबलको त्यो च्याप्टरमा रेकर्ड गर्नुको कारण चाहिँ they were not innovative, they were not educated, they were not anointed, but they have a heart of honor. प्रियहरू, आज सबले इनोभेटिभ हुनुपर्छ, हे तपाईँको फ्रुटफुल हुनुपर्छ, सक्सेसफुल हुनुपर्छ, एनोइन्टिङ हुनुपर्छ भनेर तेल दलेको दलै छ। सबैजना चिप्लेर कहाँ पुग्यो मलाई थाहा छैन। प्रियहरू, तपाईँ इनोभेटिभ नभए पनि हुन्छ, एजुकेटेड नभए पनि हुन्छ, ट्यालेन्टेड नभए पनि हुन्छ, एनोइन्टेड नभए पनि हुन्छ, यदि तपाईँसँग स्पिरिट अफ अनर छ भने सबै कुरालाई सुपरसिड गर्छ। अब म तपाईँलाई भन्न चाहन्छु अन्तमा, दाउदले साउललाई एट्याक गर्ने 7 पटक मौका पायो। 7 टाइम्स, 7 पटक, 7 पटक आक्रमण गर्ने मौका पायो। प्रत्येक पटक साउललाई आक्रमण गर्दाखेरि दाउदले साउलमा खालि परमेश्वरको अभिषेक र उपस्थिति मात्र देख्थ्यो। प्रियहरू, व्यक्तिलाई तपाईँ मन पराउन सक्नुहुन्छ, मन नपराउन सक्नुहुन्छ, तर उसको अफिसको खातिर तपाईँले उसलाई अनर गर्नै पर्ने हुन्छ। 7 पटक एट्याक गर्ने मौका पायो, तर उसले एट्याक गरेन। अब म तपाईँलाई भन्न चाहन्छु, उसले अनर गरेर आक्रमण नगरे खातिर तपाईँ थाहा छ दाउद चाहिँ अब लोकल भाषामा भनौँ ल, अर्ग्यानिक भाषामा, अहिले रिलिजनको भाषामा भनौँ, बेविचारी होला जा, हो नै हो त बेविचारी। अब हाम्रो यो फेरि अर्को डक्ट्रिनको मान्छेले पायो भने यसलाई त तपाईँको सिद्धाउन तरिकाले प्रचार गर्छ, हो ऊ बेविचारी नै हो। तर प्रियहरू, दाउदको छ नि बाइबलमा चाहिँ उसको चाहिँ रेकर्ड यसरी हुनुपर्ने, यो दाउद चाहिँ बेविचारी हो भनेर रेकर्ड हुनुपर्ने हो। तर भजन सङ्ग्रह तपाईँले हेर्नुहोस्, दाउद चाहिँ स्विट स्विट मिठो भजनकार भनेर सम्बोधन गरिएको छ। दाउदले साउललाई आदर गरे कारण उसको पापको सट्टा परमेश्वरले उसलाई स्विट भजनकार भनेर आदर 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 गरेको छ। प्रिय, जब हामी आदर गर्छौँ, हाम्रो विगत, हाम्रो सबै क्यापहरू पनि परमेश्वरले सदाको लागि उडाइदिनुहुन्छ। र अन्तमा सामुएल गुरुबा, तपाईँद्वारा परमेश्वरले यीशुको किङडम, यीशुको कल्चर यो देशमा सुरु गर्नुभएको छ। हामी हजुरको साथमा छौँ गुरुबा। यो 41औँ जन्मदिनमा हामी यसरी सहभागी हुन पायौँ, धेरै धन्यवाद भन्न चाहन्छु। र अस्ति सामुएल गुरुबासँग कुरा गर्दा गुरुबाले भन्दै हुनुहुन्थ्यो, जसले जेसुकै भने पनि म सही ठाउँमा छु। अनि आज गुरुबा यतिको धेरै साक्षीको बिचमा म अफर्मेसन गर्न चाहन्छु, हजुर सही ठाउँमा हुनुहुन्छ। र अन्तिम शब्द, we are equal in Christ. अहिले त अब यहाँ प्रजातन्त्रवादी समानताको युद्ध छ। प्रियहरू, बाइबल चाहिँ डेमोक्रेसी होइन, बाइबल चाहिँ थियोक्रेसी हो। यहाँ चाहिँ किङडम रुल्स लागू हुन्छ। We are equal in Christ but we are not equal in grace. हामी ख्रिस्टमा समान छौँ, तर अनुग्रहको तहमा चाहिँ हामी फरक फरक छौँ। त्यस कारणले जसलाई जे अनुग्रह दिएको छ त्यो अनुग्रहको सम्मान र आदर चाहिँ हुनु नै पर्छ। र सामुएल गुरुबा चाहिँ त्यो अनुग्रहको आदरको योग्य हुनुहुन्छ। यो हामीले सुरुवात गरेका छौँ। यसलाई हामीले पक्रेर, यसलाई हामीले मोबिल हालेर, यसलाई हामीले सुपर ग्लु हालेर अझ टाइट गरेर हामी अगाडि बढ्नुपर्ने हुन्छ। Happy birthday गुरुबा।